नमस्कार, म गणेश बोहरा। आज म यहाँहरूलाई खसी बोका बाख्राको जीवित तौल कसरी निकाल्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। कृषक दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू गाउँघरमा विभिन्न तरिकाले कसैले फर्म खोलेर, कसैले एक दुईवटा गाउँघरमा खसी बोका बाख्रा पालन गर्दै आइरहनु भएको छ। यो दसैँको बेला या अन्य समयमा पनि हामी खसी बोका बाख्राको खरिद बिक्री गर्ने निरन्तर गरि नै रहेका हुन्छौँ। त्यसैले त्यसको उचित मूल्य पाउनका लागि, नठगिनका लागि तौल थाहा पाउनु मुख्य विषयवस्तु हो। त्यसैले गाउँघरमा तराजु नहुन सक्छ। त्यो अवस्थामा जीवित तौल कसरी निकाल्न सकिन्छ भन्ने विषयमा मैले छोटो जानकारी दिन गइरहेको छु।
टेपको सहायताले छातीको गोलाइ नापौँ। यो इन्चमा हुनुपर्दछ।
खसीको छातीको गोलाइ 20 इन्च रहेको छ।
अब लम्बाइ लिँदाखेरि अगाडिको खुट्टाको सोल्जरको तिखो भागबाट मलद्वारको छेउको हड्डीसम्म नापौँ।
खसीको लम्बाइ जम्मा 22 इन्च रहेको छ। अब बाख्राको या खसीको भनौँ जीवित तौल निकाल्ने सूत्र रहेको छ। गोलाइ इन्टु गोलाइ, गोलाइ इन्टु लम्बाइ, यतिलाई हामीले भाग गरौँ 660ले। अब यहाँ गोलाइ कति छ? 20 इन्च, यसमा 20 लेखौँ। अर्को के छ? गोलाइ नै छ, यो पनि 20 लेखौँ। लम्बाइ कति छ? 22 छ, यसलाई 660ले भाग गरौँ। अब मैले क्यालकुलेटरको सहायताले यसको जीवित तौल निकाल्न गइरहेको छु। यसको गोलाइलाई दुई पटक, यसको लम्बाइलाई एक पटक गुणन गरेर आउने आन्सरलाई 660ले भाग गर्यो भने खसी बोका या बाख्राको जीवित तौल निस्किने गर्दछ। त्यही म गर्न गइरहेको छु। यसको गोलाइ 20 छ, 20 इन्टु 20 इन्टु लम्बाइ यसको कति छ? 22। यो आउने आन्सरलाई 660ले भाग गर्यो भने यसको जीवित तौल निस्किने गर्छ। यसको जीवित तौल 13.33 केजी निस्केको छ।
यसरी बाख्राको छातीको गोलाइ र लम्बाइ नाप्दाखेरि इन्चमा नाप्नु पर्दछ। यसरी नाप्दाखेरि कुनै पनि गल्ती नगरी हामीले नाप लियौँ भने बाख्राको एकुरेट तौल निस्किने गर्दछ। यस्तो गर्दाखेरि यदि गल्ती नै भएछ भने पनि थोरै मात्रामा मात्र तलमाथि हुने गर्दछ, तर हामी ठगिने अवस्था या मूल्य नपाउने अवस्थाबाट मुक्ति पाउन सक्दछौँ। यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नबिर्सिनुहोला। धन्यवाद।